चाहिँ रोटी पाक्दैछ, सेलरोटी होइन। दिलासाको मम्मी चाहिँ भोलि जाँदै हुनुहुन्छ। दिलासाको मम्मी चाहिँ भोलि जाँदै हुनुहुन्छ होइन, तिहारमा आउनुहुन्न। अनि त्यही भएर अहिले नै हामी सेल पकाएर खुवाएर पठाउने। अब मम्मीले चाहिँ रोटी पोल्दै हुनुहुन्छ,
पोल्दैछु।
ऊ चाहिँ खानुमा व्यस्त छ।
यो दिलासा
चाखिहाल,
चाखिहाल रोटी।
हामी त चाखिसक्यौँ नि फेरि।
पोल्दैछु रोटी, कस्तो भयो होला?
खै छोड त रोटी यहाँ नि कस्तो दामी भएको छ नि अहिले त। काँडै काँडा सरीको रोटी भएको छ नि।
कस्तो भयो होला?
दिदीलाई यसपालि चाहिँ एकदम राम्रो रोटी खाएर पठाउने सोचमा सोचेको, तर राम्रै भयो। दिलासालाई चाहिँ
कस्तो भयो होला गाइज, राम्रो भनिदिनु होला हजुरहरूले।
के गरेको थियो?
त्यो अर्को जस्तो त टोपी नहाल्दो रहेछ।
के खाएको? उठ उठ उठ
यो बाटो त्यहाँ
उठ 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 चिलायो?
अर्को त्यसरी कहाँ
कता चिलायो? हो यस्तै खोजेको क्या हामीले, धेर न्याङ न्याङ नगर्ने, यस्तै मान्ने खोजेको क्या।
टोकिरहेको। देखायो भने भागिहाल्छ।
बाटो सोझो बाटो रहेछ यो चाहिँ। यसो गर्न हौ कस्तो। ल चाहिँ हामीले होइन सेलरोटी, हाम्रो चाहिँ सेलरोटी पाकिसक्यो। अन्त हामी खाने, अब हामी चाहिँ खान आँटेको छौँ। स्पेसली हाम्रो दिदीलाई होइन तिहारको भएको है सेलरोटी हामी खुवाउँदैछौँ है।
हाई भन्छ।
हाई खै हाई खै हाई।
आसिया, हाई गरिदिनुहोस्। हाई फेरि हाई।
हाम्रो दिलासा चाहिँ यहाँ छ। भोलि दिलासाको मम्मी चाहिँ जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ अब रोटी खाँदैछौँ है गाइसहरू, चट्टसँगले सेलरोटी होइन। आयो म अब चाहिँ हामी रोटी खाँदैछौँ।
फेरि म गोज्छु फेरि।
सुरु गरौँ न त।
बाई बाई बाई।
रोटी खाने मान्छे त है, हातमा चुरा लाएर भयो भयो भन्छ त।
भयो आसिया?
है कति खाएको रोटी? ल भयो भयो अरे।
अरे के गर्ने?
उनको हातमा लाएर भयो भयो भन्छ हौ।
लगाइदिएको नि।
कस्तो भयो त रोटी गाइसहरू? यसो नभनिकन कप्प कप्प भयो त हौ।
मिठो छ गाइस।
ल स्पेसली हाम्रो दिदीको लागि चाहिँ हो, तर कस्तो भयो दिदीले चाहिँ भनिदिनु पर्यो अब।
ल ल स्पेसल भएको छ।
अर्को छ उहाँनिर चम्पुतली, उहाँ रोटी अघि भाँचेछ।
लु खाइदेऊ तिमी पनि तरकारी स्पेसल छ अरे, खाइदेऊ। के पो
पिट्टुले पनि खाँदैछ, पिट्टुले पनि खाँदैछ होइन। पिट्टु आइज खा उहाँ छ। आसियाले कति खायो? आसियाले
देखाइदेऊ।
ओ कति खाएछ हौ आसियाले त। हाम्रो अन्जुलाई कस्तो लाग्यो?
दामी छ, मिठो भएर खाएर बोल्नु भ्याएको छैन।
म चाहिँ यहाँ खाँदैछु। म खाली छैन, बोलेको पनि बुझ्दैन होला हौ। ल त मलाई पनि देखा देखा।
ए हजुर, मेन भ्लगरज्यूलाई चाहिँ कस्तो लाग्यो त?
दामी लाग्यो, स्पेसल।
कालो कालो भयो रोटी।
राम्रो छ। भात नखाने अझ रोटी
एउटा बिच्चा भचाइहाल्छ
आजको भात।
हाई, कतिवटा खाइसक्यो आसियाले त? रोटी उचालेको उचाले छ त। आमामामा, खाएको खाइ। अझ अर्को उता एउटा टिप्दै अर्को फ्याल्दै, एउटा टिप्दै अर्को फ्याल्दै गर्दैछ त।
यसो गर, यसो यसो यसो।
बिजी छ सबै।
देखाइदेऊ।
तिमी चाहिँ खाइसकेको?
मामुको भ्लगमा देखाइदेऊ।
आम्मा फेरि अर्को, आम्मामामा ल।
भन्देऊ न नि।
ओ गम्मा टोक्दैछ, खाँदैछ।
मामुको भ्लगमा लाइभ के अरे भन्न आएन फेरि। लाइभ सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु होला भन्नु न।
नमस्कार भन्नु। तपाईँले माया गरिदिनु होला मेरो मामुको भ्लगमा भन्नु।
रोटी नै चेप्टिसक्यो, सबै फुट ढोटी गयो नमस्कार गर्दा गर्दा आसियाको।
औ, हेर न, त्यसले त देखाएको छु। भनिदेऊ त नानी।
परिवार बोली आयो भने भनिहाल्नु।
मकैको भुट्ने चाहिँ खतरा छ है गाइजहरू।
यो चाहिँ विदेशबाट मगाएको है, नेपालको भुटाइ त होइन नि हौ यस्तो।
विदेशबाट मगाएको, कुन सुडानबाट ल्याउनु भएको होला दिदी।
कालेको देशमा पाइन्छ नि।
कालेको देशबाट यस्तो ल्याउनु भएको छ है गाइजहरू मकै भुट्ने चाहिँ। एक वर्ष जति भयो अलिक बढेर यस्तो भएको रहेछ कि हाँगाहरू पलाएछ।
यति लिएर आएको थिएँ, अहिले यतिको बढेछ क्या कालेको देश।
कराई पनि अलिक सानोमै भुटेको छ मकै। के भयो? मम्मी जाने बेला भयो, अन्त ढल त दिलासा त। ल दिदीको जाने बेला भयो, अब आइसक्यो अटो।
रुँदैन।
कति बजे दिलासा?
बर्थडेमा चाहिँ कसरी मिलोस् छुट्टी भन न।
मम्मीको ए दिलासाको बर्थडेमा आइहाल्छ नि मम्मी।
धन्न दिन्छ, नभए त कति साह्रो पर्छ।
नरु न
फेरि यस्तो रुने रहेछ
अब फेरि दिलासा नरुह।
रुएको आउला है, फेरि रुएको आउला है।
दिदीको अटो चाहिँ आउँदै आइसक्यो। अब रेडी छ। मम्मीलाई राम्रोसँग पो बाई गरेर पठाउने त यहाँ र।
माइजूले।
बाई म पनि मेरो छोरीहरू र म त आरामले गरेर सन्चो सुविधा होस्, राम्रो होस् भन्छु, ऊ चाहिँ रुन्छ। म पनि त मेरो छोरी हो नि त। तिम्रो आमा मम्मी मेरो छोरी।
पर बाई भन्ने होला नि त, पर गएर दिलासा
बाइक चप्पल लगाएर खोइ, चप्पल सबै सिधै सिधै रहेछ, सबै सिधै सिधै छ।
बाई भन ल,
के चाहिँ लाग्छ के लाग्छ?
बाई गर मम्मीलाई।
छिटो गर न, गर भन्छ अलि।
ल दिदी चाहिँ जाँदै हुनुहुन्छ।
बाई
अहिले बिहानको 5 बजेको छ। ल ल राम्रोसँग जानु। मम्मीले त तर बाई बाई गर्नुभयो। ल दिलासा त, दिलासा मम्मी फेरि तिम्रो बर्थडे मनाउन आइपुगिहाल्नु छ त।
झन् ठुलो झन् अब कति पनि छैन, अब थाहा छ अब कति छ? अब दिवस अब
सुत सुत अब सुत,
12 वर्ष, 12 अब 5 वर्ष 6 वर्ष खान्छ होला।
सुत सुत। अब चाहिँ सुते र उठ्दाखेरि चाहिँ दिलासा रुनु छोड्छ है।